यहाँ त मान्छे बस्ने ठाउँ पनि धेरै कम छ। अक्सिजनको फ्लो चाहिँ म्यासिभ यार।
अब
कस्तो गोही जस्तो। ट्रेकिङ भनेको कम्पेरिटिभली सेफ हो क्या। त्यो ठुलो लिएको।
ध्यानै हुँदैन रहेछ गाइज। आज फेरि हिजो अविरल वर्षाको कारण हामी धेरै हिँड्न सकेनौँ। धुन्चीदेखि देउरालीसम्मको हाइक या ट्रेक सकेर हामी देउराली भ्यू रिसोर्टमै बस्यौँ। त्यसपछि आज एकदम सन्नी छ डे, तातो छ, न्यानो छ। देउरालीबाट हामी बिहान 8:30 बजे हाम्रो यात्रा सुरु गऱ्यौँ। त्यसपछि आजको फर्स्ट ओपन भ्यू देख्ने स्पोटबाट देखिएको यो भ्यू हो। You can as watch it from my lens. अब हामी ठ्याक्कै अर्को स्टेसन डिम्सा लामा होटल सायद पुग्न लागिरहेको छौँ।
त्यहाँ बसेर एकछिन रेस्ट गर्छौँ अनि फेरि आफ्नो यात्रा निरन्तर लाग्छौँ। See you all from Gosaikunda. On the way to Gosaikunda, the place where you can find God himself, but you'll not see him, as he is invisible.
यहाँ यो
Guys, finally हामी अब अर्को स्टेसन पोइन्ट डिम्सा आइपुगेको छौँ। यो भनेको लगभग गुगलले हामीलाई गाइड गरेको मेरो अबाउट 7 घन्टाको बाटोमा हामीले probably about 3.5 आवर्सको यात्रा कम्प्लिट गरेको छौँ। हामीले लगभग हिजो 2 बजेदेखि धुन्चेकबाट यात्रा सुरु गरेको हौँ। बिचमा पानी परेर हामी हल्ट हुनु पर्यो। अब यो डिम्सा भनेको चाहिँ गुगलको एजम्सनमा मेरो 3 आवर्सको यात्रा हो। यहाँसम्मको बाटो लगभग सबै उकालो नै छ। You guys, all of you can try the adventurous and religious and spiritual trek to the godly Gosaikunda. Okay. अहिले हामी डिम्सा होमस्टे आइपुगेका छौँ। 1.5 घन्टाको नोमिनल एकदमै जेन्टल वाकपछि हामी त्यो रेलबाट डिम्सा आइपुगेका छौँ। प्रोभाब्ली यति चाहिँ सबै सामान्य मान्छेहरू, एकदमै नोमिनल फिटनेस भएको मान्छेहरू पनि यति हिँड्न सक्छन् guys. So you all can take the risk to walk through the hills to Gosaikunda. Enjoy the trek with me. आइज, तँलाई म भाइरल बनाइदिन्छु घोडा। पोज they यता हेर।
सादै खाने बाबा।
फेरि के अरे?
के अरे चिज पो खाएर बस्छु कि अझ के
होइन, यहाँ चिसो चिया सिया खान छिरेको।
चिजै खाएर बस्नु।
एउटा चन्दन बारी भन्ने छ, त्यहाँ खानासाना खाएर अनि लौरी विनायक भन्ने ठाउँमा।
Oh guys, we're on our way to Gosaikunda and now we're about to reach Chandanbari. We are planning to have our lunch at Chandanbari. अहिले समथिङ 11 बजेको छ। अब हामी प्रोभाब्ली आधी घन्टामा चन्दनबारी पुग्न सक्छौँ। बिस्तारै यहाँको वनस्पतिहरू चेन्ज हुँदैछन्। अब फुलहरू प्रशस्तै मात्रामा देखिन थालेको छ। Enjoy the sceneries. त्यही हो, भगवान् भेटेनन् तिनीहरूले, तर भगवान् तिलिचोमा पनि छन्। म तपाईँलाई खोजेर देखाइदिन्छु। ओके गाइज, एउटा एलिभेसनको चङ्कलाई पार गर्दै हामी एउटा अब टपमा आइपुगेका छौँ। सायद अझै यस्ता केही टपहरू पार गरेपछि हामी गोसाइकुण्ड पुग्छौँ। Look at this beauty of nature. Falling in love. Chandanbari देखा परेको छ। हामी आइसकेका छौँ चन्दनबारी। हामी यहाँ खाना खान्छौँ अनि केही समय रेस्ट गरेर फेरि हामी हाम्रो जर्नीलाई कन्टिन्यू गर्छौँ। आजको हाम्रो स्टेसन लौरी विनायक हुनेछ। त्यो भनेको नियर अबाउट गोसाइकुण्डबाट 2 घन्टाको वाक मुनि हो। हामी त्यहाँ बस्नेछौँ अनि भोलि बिहान हाम्रो यात्रा पुनः कन्टिन्यू गर्नेछौँ। हामी चन्दनबारी आइपुगेका छौँ। अब यो चन्दनबारीमा हामी लन्च लिन्छौँ अनि हामी यहाँबाट फेरि मार्च हुन्छौँ। सायद प्रोभाब्ली हामी अब लुक एट the elevation, यहाँबाट अलिक तेर्सो तेर्सो छ भन्ने बुझिएको छ लौरी विनायकसम्म। I'll show you the other point जहाँबाट हामी फेरि डिरेक्सन चेन्ज गर्छौँ। Look at this guys, will be there. And I'll show the view from that point to you all as well.
हामी आएको हिजो हुन्छ होइन।
Chandanbari guys, 3550 मिटरको हाइटमा होइन रहेछ, 3250। त्यसपछि छोलाङपाटी 3550। 2 आवर्समा हामी छोलाङपाटी पुग्छौँ खाना खाइवरी। Okay guys, ओके गाइज, अब चाहिँ हामी यो चन्दनपुरमा चन्द्र के अरे चन्दनपुर होइन,
चन्दनबारी।
ए चन्दनबारी, चन्दनबारीबाट फेरि आफ्नो जर्नीलाई सुरु गर्दैछौँ। यहाँबाट चाहिँ बाटो अलि सजिलो छ भन्ने कुरा जानकारीमा आएको छ। Let's march with us. मलाई डर लाग्यो, यहाँ नबस्नु, यहाँ बस्नु हुँदैन सर, नचढ्नु नचढ्नु हो। Walking through the woods. Okay guys, यो चाहिँ गोसाइकुण्ड जाने बाटो हो। सबै बाटोहरू यस्तै सिधासम्म सम्मै हिँडेर गोसाइकुण्ड पुग्न सकिन्छ। सबैजनाले ट्राई गर्दा हुन्छ। एकदमै एकदमै इजी छ। सबै सिधै सम्मैसम्म हिँड्ने हो, टेन्सनै छैन। पुरा सम्मैसम्म हिँडेर गोसाइकुण्ड पुगिन्छ। Come on, you all can,
तलदेखि सम्मसम्म हिँडेर माथिसम्म पुगेन रहेछ अचम्म।
you all can try the adventurous trip.
प्रभुको लीला। अब गर्नलाई 2 2.5 कति भयो।
यहाँ पे सब शांति शांति है, यहाँ पे सब शांति शांति है, ये शहर है अमन का। ओके गाइस, चन्दनबारीबाट लगभग 2 घन्टा जति हामी रेस्ट गर्दै आरामले हिँडेपछि फाइनल्ली यो छोलाङपाटी आइपुगेको छ। यो छोलाङपाटीमा चाहिँ फेरि स्याब्रुबाट आउने बाटोको पनि मिट हुँदो रहेछ। लगभग स्याब्रुबाट पनि 6 घन्टामा यो छोलाङपाटी आइपुग्ने रहेछ। This Cholangpati guys. Guys हामीले फेरि छोलाङपाटीबाट फेरि पाइहालिन्छ नि, फेरि माथि बस्ने नि हुन्छ, बस्नु। यस्तो छ बाटोमा दुवैतिर लालीगुराँसै लालीगुराँस फुलहरू। यहाँ अधिकतम सेतोमा छ, सेतो लालीगुराँसहरू गाइज यस्तो छ। You can watch it. Laligurans, the flower king into the jungle. त्यहाँनिर थियो यार, अझ दामी डेन्स।
त्यही त हाफमा छ नि, बिचमा देखेको स्टेसन यही हो। Falling light, Mister White.
म त्यहाँ जान्छु अड्किदिनु ल। पानीको धारै हो रहेछ।
भाइ भुक भाइ भुक भाइ भाइ वाह, यो चाहिँ काइदा नि। Clouds under me. Sir ji, look at this guys. Finally हामी यसरी गर्दै सङ्घर्ष गर्दै हिँड्दै घिस्रिँदै पाइला पाइला टेक्दै लौरी बिना आइपुग्न सफल भएछौँ।
बिना हो कि बिना आएको?
लौरी बिना आइपुग्न सफल भएछौँ। अब प्रोभाब्ली हामी भोलि फलो गर्ने पाथ यो हुनसक्छ।
त्यहाँ खतरा छ त सरजी, हेर्नु न त्यहाँ,
माथि हेर्नुहोस् त, यो होला यो बिजुलीको पोलको लाइन।
यता यता
This is Lauri Bina.
यता यता सर।
र यसको सिनेरी, यसको राउन्डमा देखिने भ्यू यस्तो छ गाइस। मैले एक राउन्ड हिँडेर घुमेर क्लिप लिन खोजेको छु। You can see it through my lens. Look at this guys. And the sun is still high up in the sky. Jai Desh, Jai Nepal. Okay guys, हामी त्यहाँ मुनिबाट लौरी बिनाबाट हामीले आफ्नो यात्रा सुरु गरेका थियौँ ट्याक्कै 6 बजे। अहिले हामी यहाँ यत्रो एक घन्टाको हिँडाइपछि 1/3 डिस्टेन्स, अझ भनौँ 1/4 डिस्टेन्स कभर गर्दै बुद्ध विहार मार्क्ड लोकेसनमा आइपुगेछौँ। आमाभन्दा अगाडि हिँडेका सबै साथीहरू पनि यहीँ रेस्ट गर्दैछन्। अब प्रोबब्ली यहाँबाट हल्का तेर्सो तेर्सै हिँड्दै हामी गोसाइकुण्डसम्म पुग्छौँ। होप अब यस्तो हार्ड एलिभेसन चढ्न चाहिँ नपरोस्। यो अलि राम्रै उकालो छ साथीहरू। म एकदम स्यास्या भइरहेको छु। स्टे विथ मी, म तपाईँलाई सँगै गोसाइकुण्ड पुर्याउनेछु। मलाई एकदमै साँची भएको छ। हिजो यहाँ हिउँ पनि परेको रहेछ। Look at this guys. बादल एकदमै नखुलेकोले चाहिँ यो मनोरम भ्यूहरूलाई क्लियरली क्याच गर्नलाई गाह्रो छ। होपफुल्ली माथि चढ्दै गएपछि भ्यू पनि खुल्दै जानेछ।
भने अब
अब 59 मिनट छ।
माग्ने बुढोले भन्छ नि बल्डिङ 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 भनेको थियो होला। त्यो बिची लाग्ने अब। अनि यो पछिल्लो चरणमा चाहिँ बाहिर जाने ट्रेन्ड एकदमै बढेको छ। ए त्यो उसमा चाहिँ वाटरफल के भयो भनेर भनेको थियो नि, त्यही हो। त्यो चाहिँ के हो, त्यो फिज हो त्यो?
होइन, बरफ।
स्नो नै हो।
स्नो। अझ त्यो आइसको चक्ला भएर बस्यो होला, त्यस्तो पट्टिकै हो, चिप्लिन्छ नि। हिउँ परेर त्यहाँ जम्थ्यो।
ओहो, तल जमेर रहेछ, देखिएन नि।
हो त्यही त, कस्तो खतरा छ।
यस्तो छ गाइस, हामी मिडो आइपुगेका छौँ। यस्तो छ टेरेन, यस्तो छ। अब हामी यसरी मार्च गर्दैछौँ अगाडि अगाडि। हिजो पानीको कारण अलिअलि यहाँ हिउँ पनि परेको रहेछ। हामीले प्रत्यक्ष हिउँ चाहिँ भोग्न सकेनौँ, तर डाँडाहरू एकदम राम्रो, एकदम रसिलो, एकदमै मनोरम देखिरहेको छ। You can see it, you can see the cliffs, you can see the depth. Look at this guys. Okay guys, हामी यति कठिन चढाइको बावजुद पहिलो कुण्डमा म आइपुग्न सफल भएका छौँ। यो देखिरहेको कुण्ड चाहिँ प्रोभाब्ली सरस्वती कुण्ड जस्तो छ।
रेलिङ नहुने हो नि त, हिँड्न डराउँदो रहेछ त।
फाइनली गाइज, हामी कुण्डको धेरै नजिक आइसकेको छौँ। यस्तो छ। अब यो ट्रायललाई फलो गर्दै त्यो हो गोसाइकुण्ड गाइज, त्यहाँ छ गोसाइकुण्ड। Look at that. And यो हो भैरव कुण्ड गाइज। यो चाहिँ भैरव कुण्ड। यस्तो छ। भैरव कुण्डको मुनि त्यहाँनिर सरस्वती कुण्ड। Look at this. हेर्नुहोस्, त्यो भैरव कुण्ड, भैरव कुण्डसम्म चाहिँ जान गाह्रै छ।
अब त्यहाँनिर छ गोसाइकुण्ड। अब हामी प्रोभाब्ली 20 मिनटमा त्यहाँ पनि पुग्छौँ। यो गाइज भैरवकुण्ड, Look at this Bhairabkunda. त्यो पछाडि छ गोसाइकुण्ड गाइज। फाइनली अब हामी गोसाइकुण्ड इन्टर हुँदैछौँ। त्यो साइडमा त्यहाँ यो भैरवकुण्ड पनि हामी कट्यौँ, पार गऱ्यौँ। अब गोसाइकुण्ड यो गेटको पछाडि छ। सबैलाई म मेरो क्यामेराबाट भगवान् श्री आदिदेव शङ्कराको दर्शन गराउनेछु। शम्भो। यहाँबाट यस्तो छ गाइज। अब त्यता होटलहरू छ। गोसाइकुण्ड अब ठ्याक्कै यही पछाडि छ। एउटा फाइनल भ्यू यो टपबाट म भैरवकुण्डको पनि गराउँदैछु। वान्स अगेन यस्तो छ यहाँ view point. This is the Bhairav Kund. Jai Bhairav. त्यहाँ छ गाइज। अब म त्यहाँ गएर गर्छु। That is Gosaikunda बिहान गाइज। भैरवकुण्ड उता एकदमै भिड छ गाइज। खास भ्यू हेर्न पाइएन, पुरै बादल मण्डराइरहेको छ हाम्रो आकाशमा। पानी परिहार लागि भन्ने पनि छ। Make it clear प्रभु। गाइज अब गोसाइकुण्ड जस्ट मेरो आँखाको अगाडि छ। म तपाईँहरूलाई कुण्डको फर्स्ट भ्यू देखाउनेछु। गाइज त्यो हो कुण्ड। ल गाइज, ए गोसाइकुण्ड, यो गोसाइकुण्ड हो गाइज। यहाँनिर महादेव विराजमान भइसिन्छ। ए केटा फाइनली भेट भयो गोसाइकुण्ड फाइनली। जय शम्भो शिवजी। यो गोसाइकुण्ड हो, सबैको कल्याण होस्। जय प्रभु।
Consumerism sucks.
त्यो चाहिँ त्रिशूल धारा, महादेवले त्रिशूल हानी पानी निकालेको ठाउँ अरे। त्यसपछि यो गोसाइकुण्ड यस्तो छ गाइज। गोसाइकुण्डको बिचमा त्यहाँ एउटा ढुङ्गा पनि हो कि त्यहाँ देखाएको छ। जय शम्भो, जय शम्भो। यस्तो छ गाइज गोसाइकुण्ड।
शम्भो शिवजी गाइज, खै सर त्यहाँ हट्नु, त्यहाँ लट हट्नु, त्यहाँ हट्नु। ओके गाइज, यो देखिएको चाहिँ त्रिशुल धारा, शिवजीको त्रिशुल यहीँ बजाएर यहाँबाट पानीको मूल फुटी गोसाई कुण्ड बनेको भन्ने किंवदन्ती रहेछ। यहाँ हेर्नुहोस्, यहाँ एकदम अचम्म छ, यो ढुङ्गाको बिच बिचबाट पानी निस्किरहेछ। हेर्नुहोस् गाइज, यहाँ यो खै यो कसरी निस्किरहेछ यो यति हाइटमा। This is the magic of nature. देखेछु, Come on guys, this is guys यो चाहिँ त्रिशुल धारा, गोसाइकुण्डको कुण्डभन्दा अलि माथि। यहाँबाट यहाँ चाहिँ भगवान् श्री महादेवज्यूको त्रिशुल प्रहारबाट जल उत्पन्न भए कुण्ड बनेको भन्ने किंवदन्ती रहेछ। यो चाहिँ गोसाइकुण्ड, मेरो पछाडि देखिएको यो गोसाइकुण्ड हो, मनोरम गोसाइकुण्ड। आज चाहिँ मौसम अलि राम्रो छैन, चिसो छ। कुण्डमा स्नान लिनु पनि एकदम च्यालेन्जिङ छ। जे होस्, म अलि बुस्टेड नै छु। प्रोभाब्ली योपालि म कुण्डमा स्नान गर्न कोसिस गर्नेछु। कुण्डमा स्नान गरेँ भने तपाईँहरूलाई म भिडियो देखाउने नै छु, नत्र this is Gosaikunda.
ल
हरिओम तत्सत, जय शम्भो, जय शम्भो।
हरिओम तत्स, जय शम्भो, ओम नमः शिवाय भन्नु सर, ओम नमः शिवाय भन्नुहोस्।
तातो तातो हजुर, हेत्तेरिका।
धेरै धेरै पर नजाऊ है,
धेरै पर चाहिँ नजाउँ सर, होइन? तपाईँ के खुट्टा मात्रै डुबाउने प्लान हो कि
त्यति पर त नजानु।
राम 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 राम। तपाईँको करेजा माने मैले।
ए धेरै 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 नजानु सर।
ल यहाँसम्म है।
ल
शम्भु
मम्मी, ए मम्मी, ए बचाऊ, ए बचाऊ।
हो हो बजाऊ ल, वान, अब
मान्छे ट्वाइस, अब अझै थ्राइस हो नि।
टू,
तपाईँ चाइनातिर पनि फेमस हुने हुनुभयो।
त्यही त।
ल काजी एक अब
ल एक एक एक, ओहो ल, done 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 ल।
तपाईँ अब विदेशमा पनि फेमस हुने हुनुभयो। तपाईँ विदेशमा फेमस भइसक्नु है त्यहाँ त्यो थर्डमा।
ए ला भिडियो खिचिनुहोस् बुढा।